स्वागत छ साथीहरू, आज यस केआर सिंह राणा युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई म फेरि तपाईहरुको माझमा एउटा नयाँ अपडेट लिएर आएको छु। जुलाई इन्टेक 2024 को चाहिँ सिओई कहिले आउँछ, कति कति गतितिर आउँछ भनेर चाहिँ कुन कुन ठाउँको चाहिँ आउँछ भनेर कतिपय ठाउँहरूको चाहिँ आइसकेको छ है। र भने आज भने म तपाईहरुको माझमा चाहिँ एक्ज्याक्टली डेटहरू लिएर आएको छु हैन। फाइनली तपाईले डेट कुरे बस्नु भएको थियो हैन, डेट कहिले आउँछ, सिओई कहिले आउँछ भनेर एक्ज्याक्टली तपाईहरुलाई पनि थाहा छैन हैन। कन्सल्टेन्सीहरूले पनि तपाईहरुलाई भनेको छैन, यति यति तारिकभित्र चाहिँ आउन सक्छ भनेर चाहिँ तपाईहरुलाई अनुमानित डेट चाहिँ दिएको छ हैन। त्यही डेटलाई चाहिँ पर्खेर बस्नु भएको छ र आज भने म तपाईहरुको माझमा फिक्स डेट लिएर आएको छु। र जति पनि साथीहरू जापानमा प्रवेश गर्दै हुनुहुन्छ, जापानमा प्रवेश गरिसक्नु भएको छ, उहाँहरूलाई जापानमा स्वागत छ। र जति पनि साथीहरू अब भने सिओईको पर्खाइमा हुनुहुन्छ तपाईहरुको लागि भने चाहिँ अल the best भन्न चाहन्छु। र तपाईहरुको साथीहरूले पनि सिओईको पर्खाइमा हुनुहुन्छ, सिओईको पर्खाइ गरेर बस्नुभएको छ भने चाहिँ उहाँहरूलाई यो भिडियो सेयर गर्नुहोला। र मेरो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला र आफ्नो कमेन्ट, आफ्नो प्रतिक्रिया चाहिँ तल कमेन्टमा छोड्नुहोला। मैले Q&A vlog पनि तपाईहरुको माझमा लिएर आउने गर्नेछु। र आज भने फाइनली म तपाईहरुको माझमा यो भिडियो रेकर्ड गर्दै गर्दाखेरि चाहिँ फाइनली अहिले चाहिँ जुलाई नभएर मेको 18 तारिकमा चाहिँ म तपाईहरुको लागि चाहिँ भिडियो रेकर्ड गर्दैछु, किनभने यो राति भइसकेको छ, 12 बजिसकेको छ। 12 बजिसके पछाडि चाहिँ म तपाईहरुको माझमा यो भिडियो रेकर्ड गर्दैछु। अलिकति समयको अभाव पनि छ, म तपाईहरुको माझमा यसरी फ्रिडमली उपस्थित हुन पनि पाइराखेको छैन र यो माझमा उपस्थित भइरहँदाखेरि चाहिँ एक्ज्याक्टली डेटहरू, एक्ज्याक्टली कुराहरू मात्रै म तपाईहरुको माझमा लिएर उपस्थित हुने गरेको छु है। र भिडियोलाई चाहिँ जति सक्दो सेयर गरेर धेरैजसो साथीहरूमा पुर्याउनु होला। र कतिपय ठाउँहरूको चाहिँ अब सिओई आइसकेको छ, विषयवस्तुलाई धेरै नलम्बाइकन चाहिँ आजको यस विषयवस्तुतर्फ लाग्न चाहन्छु। र धेरै कौतूहलता पनि भएको छ तपाईहरुको मनमा है। र म यस्तै खालका भिडियोहरू लिएर आउने गर्छु। त धेरैजना साथीहरूले चाहिँ मलाई पर्सनल म्यासेज पनि गर्नुभएको थियो, दाजु कहिले कहिले भिडियो लिएर आउनुहुन्छ भनेर चाहिँ धेरैजना साथीहरूले चाहिँ मलाई रिक्वेस्ट गर्नुभएको थियो। तपाईँहरूको रिक्वेस्ट आज चाहिँ सल्भ हुँदैछ, तपाईँको प्रतीक्षाको घडी चाहिँ आज मेटिँदैछ। धेरै कुरा नगरिकन आज चाहिँ यो 17 तारिक गइसकेको छ हैन, 17 तारिक बितिसकेको छ। 17 तारिकमा चाहिँ 16 र 17 तारिकमा चाहिँ टोकियो इमिग्रेसनले चाहिँ कतिपय ठाउँहरूको चाहिँ सिओई फालिसकेको छ है। स्कुल अनुसार कतिपय ठाउँहरूको सिओई फालिसकेको छ र जुलाई इन्टेकको सिओई अहिलेसम्म आएको सिओईको यो रेटिङ हेर्दाखेरि चाहिँ हैन अलिकति दुःख लाग्दो आएको छ, कता कति मात्रै आएको छ क्या, त्यस्तो अप्रिल इन्टेकको जस्तो राम्रोसँग आएको छैन हैन। र अझै पनि टोकियो इमिग्रेसनले चाहिँ अझै पनि कतिपय स्कुलहरूको सिओई फाल्न बाँकी छ, सिओई पठाउन बाँकी छ है, किनभने अझै फाइनली सबै ठाउँहरूको सिओई आएको छैन। र 16, 17 र यो 20 तारिकभित्र चाहिँ तपाईँहरूले टोकियो इमिग्रेसनको चाहिँ सिओई पाउनुहुनेछ। आज 18 तारिक प्रवेश भइसकेको छ, जुन भिडियो तपाईँले हेर्दै हुनुहुन्छ आज। र आज चाहिँ 18 तारिक हो, 18 तारिकमा पनि टोकियो इमिग्रेसनले बाँकी भएको ठाउँहरूको सिओई फाल्दैछ है, किनभने अब बाँकी भएको सिओई यसरी फाल्दैछ हैन। र अझै पनि कुनै पनि सेनमन गएकोहरूको छ भने चाहिँ त्यो चाहिँ यो गोगाचुभरि चाहिँ है, यो मेभरि चाहिँ तपाईँहरूलाई सिओई प्राप्त हुन्छ है। तर फाइनल्ली 20 तारिकभित्र चाहिँ टोकियो इमिग्रेसनको चाहिँ सिओई 16 तारिकबाट सुरु भइसकेको छ, कतिपय ठाउँहरूमा आइसकेको छ। र आइसके पछाडि चाहिँ कन्सल्टेन्सीले तपाईँलाई भन्छ कि नै भन्ने कुरा है। कन्सल्टेन्सीले चाहिँ सिओईको केक्का चाहिँ है रिजल्ट चाहिँ रिसिभ गरिसके पछाडि तपाईँहरूलाई कतिखेर भन्छ भन्ने कुरा कन्सल्टेन्सीको हातमा हुन्छ। तर हिजो 16 तारिक पनि आइसक्यो, अस्ति 16 तारिक पनि आइसक्यो र हिजो 17 तारिक पनि आइसक्यो, आज 18 तारिक पनि आउँदैछ है टोकियो इमिग्रेसनबाट। टोकियो इमिग्रेसनमा चाहिँ कुन कुन ठाउँ पर्छ भनेर मलाई धेरैजना साथीहरूले सोध्नु होला। टोकियो इमिग्रेसनमा चाहिँ तपाईँहरूको लागि मैले जानकारी गराउन चाहन्छु, इबाराकी छ, तोचिकी छ, गुम्बा छ, साइतामा छ है, चिबा छ, टोकियो छ, खानागावा छ, निगाता छ हैन, यामानासी छ एन्ड नागानो छ। यति ठाउँहरूबाट चाहिँ तपाईँहरूलाई सिओई भोलिसम्म अर्थात् 19 तारिकभित्र है, 20 तारिकभित्र चाहिँ तपाईँहरूले टोकियो इमिग्रेसनबाट फाइनल्ली सिओई पाउनुहुनेछ। र यदि पाउनु भएको छैन भने चाहिँ कन्सल्टेन्सीसँग राम्रोसँग कोअर्डिनेट गर्नुहोला। र यो चाहिँ अब भयो टोकियो इमिग्रेसनको है। टोकियो इमिग्रेसनले चाहिँ कतिपय ठाउँहरूको सिओई फालिसकेको छ र अब भने बाँकी भनेको 20 तारिकभित्र तपाईँहरूले पाउनुहुनेछ। र अर्को कुरा चाहिँ 19 तारिक है, मे 19 तारिक, मे 19 तारिकमा चाहिँ तपाईँहरूले नागोया इमिग्रेसनको सिओई प्राप्त गर्नुहुनेछ है। जुलाई इन्टेकमा जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मे 19 तारिकमा चाहिँ नागोया इमिग्रेसनको सिओई पाउनुहुनेछ। 19 र 20 यो दुईवटा डेटमा है। 19बाट चाहिँ नागोया इमिग्रेसनले फाल्न सुरु गर्छ है। र 19 तारिकमा चाहिँ नागोया इमिग्रेसनले फाल्न सुरु त गर्छ, तर यसभित्र चाहिँ कुन कुन ठाउँहरू पर्छ त भन्दाखेरि तोसीमा हैन, इसिकावा है, फुकुई, गिफू, सिजोका, आइची, मिए र नागोया पर्छ। यति ठाउँहरूबाट चाहिँ तपाईँले भोलि है, आज 18 तारिकमा मैले यो भिडियो चाहिँ 18 तारिकमा अपलोड गरेको छु, 19 तारिक भोलि चाहिँ तपाईँहरूले नागोया इमिग्रेसनको सिओई प्राप्त गर्न सक्नुहुनेछ है। अल the best धेरैजना साथीहरूलाई है। भोलि र पर्सि चाहिँ नागोया इमिग्रेसनको सिओई आउँदैछ, तपाईँहरूले मजाले फाइनली डकुमेन्टेसन राम्रो भएको छ भने चाहिँ मजाले सिओई आउँछ तपाईँको। अल the best सबैजनालाई। र अर्को डेट पनि मसँग प्राप्त भइसकेको छ, मे 22मा छ है। मे 22मा चाहिँ तपाईँहरूले योकोहामा इमिग्रेसनको है, मे 22मा चाहिँ योकोहामा इमिग्रेसनबाट तपाईँहरूले सिओई प्राप्त गर्नुहुनेछ। योकोहामा मे 22 लगायत मे 22देखि यसको चाहिँ डेट रहेको छ मे 23 है, 24को पनि हुनसक्छ, तर मे 23, 22 र 23 भनेको यो दुईवटा डेटमा चाहिँ योकोहामा इमिग्रेसनले सिओई दिने गरेको छ। किनभने पहिलाको अप्रिल इन्टेकमा पनि दुईवटा डेटमा दिएको थियो, अहिले पनि दुईवटा डेटमा। अहिले चाहिँ कुनै पनि इमिग्रेसनले दुईवटा डेटमा भनेको हाम्बुन भनेको आधी जति चाहिँ पहिलो डेटमा र आधी जति चाहिँ दोस्रो डेटमा चाहिँ प्रोभाइड गर्ने गरेको छ। त्यो भएर चाहिँ योकोहामाको चाहिँ 22 र 23मा आउँछ तपाईँहरूको। योकोहामाभित्र चाहिँ अब कुन कुन पर्छ भनेर सोध्नु होला होइन। योकोहामामा चाहिँ एउटा खानागावा छ, एउटा खानागावा चाहिँ टोकियो इमिग्रेसनभित्र पर्छ है। खानागावाको चाहिँ आधी आधी भाग छ होइन, एउटा चाहिँ टोकियो इमिग्रेसनभित्र पर्छ, अर्को चाहिँ योकोहामाभित्र पर्छ। योकोहामाभित्रको खानागावा इमिग्रेसनले चाहिँ 22 र 23मा चाहिँ तपाईँहरूको सिओई प्राप्त गर्छ। अल the best Yokohama इमिग्रेसनबाट सिओई आउने साथीहरूलाई है। र अर्को डेट रहेको छ, अर्को डेटमा चाहिँ धेरैजना साथीहरूले मलाई सोधिरहनुहुन्छ मेरो यो ठाउँमा एप्लाई छ, यो ठाउँको सिओई कहिले आउँछ र सिओईको रेट कस्तो छ भन्नुहुन्छ। अहिलेसम्म चाहिँ यो 16 र 17 तारिकको एक्ज्याक्टली रिजल्ट हेर्दाखेरि चाहिँ जुलाई इन्टेकको राम्रो छैन होइन। किनभने अब म चाहिँ चाहन्छु कि धेरैजसो साथीहरूको सिओई आओस् भन्ने चाहन्छु, तर अहिलेसम्मको रेसियो हेर्दाखेरि चाहिँ राम्रो नदेखिएको छ है। तर हेरौँ अझै पनि अब अरू इमिग्रेसनले कस्तो खालको सिओई प्रोभाइड गर्छ भन्ने कुरा है। तर मैले योभन्दा अगाडि चाहिँ तपाईँलाई मैले भिडियो प्रोभाइड गरेको छु कि अब नेपाली अथवा विदेशी विद्यार्थीहरूलाई चाहिँ जापानले अलिकति कडा गर्दैछ भन्ने खालको भिडियो पनि म तपाईँहरूलाई प्रोभाइड गरेको थिएँ। र अब भने म लाग्न चाहन्छु अर्को ठाउँतिर है। मे 24 को छ अर्को चाहिँ है, के अरे 20 नभएर 22 र 23मा चाहिँ योकोहामाको छ भने चाहिँ मे 24 को चाहिँ मे 24, 25, 26 यो तिनवटा डेट है, 24, 25, 26 यो तिनवटा डेटमा चाहिँ तपाईँहरूले कुन कुन ठाउँको कुन कुन इमिग्रेसनले है, कुन कुन इमिग्रेसनले सिओई फाल्छ भन्दाखेरि ओसाका छ है, एउटा ओसाका इमिग्रेसनले फाल्छ। ओसाका इमिग्रेसनभित्र चाहिँ सिगा, क्योतो, ओसाका, त्यसै गरी नारा र ओकायामा पर्छ है, वाकायामा पर्छ। वाकायामा र ओकायामा अलिकति छुट्टै छ है। वाकायामा भन्ने चाहिँ ओसाका इमिग्रेसनभित्र पर्छ, नारा पनि है, ह्योगो पनि छ है, ओसाका पनि छ, क्योतो पनि छ, सिगा पनि छ। यो चाहिँ ओसाका इमिग्रेसनको चाहिँ मे 24 है, मे 24 ओसाका इमिग्रेसनको, यो चाहिँ याद गर्नु होला है। अनि त्यसै गरेर अर्को डेट रहेको छ, अर्को डेटमा चाहिँ ओकिनावा छ। ओकिनावाको चाहिँ दुईवटा ठाउँ छ, हाम्बुन जति फुकुओका इमिग्रेसनले हेर्छ है, आधी जति चाहिँ ओकिनावा इमिग्रेसनको आफ्नो नाहा इमिग्रेसन भन्ने छ है, नाहा इमिग्रेसनले चाहिँ हेर्छ। यसमा चाहिँ अब नाहा इमिग्रेसनभित्र पर्ने ओकिनावाको चाहिँ मैले कुरा गर्न चाहेँ। नाहा इमिग्रेसनभित्र पर्ने ओकिनावाको चाहिँ मे 24मै आउँछ है, मे 24, 25, 26 यो तिनवटा डेटभित्र है। र त्यस पछाडि यो तिनवटा मैले भनिसकेँ है, ओसाका इमिग्रेसन, ओकिनावा इमिग्रेसनको चाहिँ यो फुकुओका इमिग्रेसनभित्र पर्नेको चाहिँ 24 भनिसकेँ मैले है। त्यसै गरेर योकोहामा भनिसकेँ, नागोया भनिसकेँ, टोकियोको पनि अब 20 तारिकसम्म भनिसकेँ। अब भने बाँकी रहेको छ फुकुओका इमिग्रेसन। फुकुओका इमिग्रेसनको पनि हाम्बुन जति नाहा इमिग्रेसनमा गइसकेको छ है। अब हाम्बुन जति भनेको अलिकति बढी जति जति पनि धेरैजना साथीहरूले फुकुओका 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 भन्नुहुन्छ नि, उहाँहरूको चाहिँ फुकुओका इमिग्रेसन हेर्ने गर्छ। फुकुओका इमिग्रेसनको चाहिँ मे 27मा छ है, 27, 28, 29, 30 भनेको चाहिँ मे 30 भित्रसम्मको डेट, 27देखि 30सम्मको डेटमा चाहिँ फुकुओका इमिग्रेसनले मे 27मा चाहिँ फुकुओका इमिग्रेसनले दिन्छ। त्यस पछाडिको डेटहरूमा चाहिँ तपाईँलाई चाहिँ अब कन्सल्टेन्सीले कहिले प्रोभाइड गर्छ, कन्सल्टेन्सीलाई यहाँको इमिग्रेसन यहाँको स्कुलले चाहिँ कहिले प्रोभाइड गर्छ, त्यही प्रोभाइड गरे अनुसार तपाईँलाई जानकारी दिने हो है। यहाँको स्कुलहरूले चाहिँ तपाईँको कन्सल्टेन्सीहरूलाई प्रोभाइड गर्ने हो डेटहरू चाहिँ होइन, भनेको सिओईहरू प्रोभाइड गर्ने हो कि यो यो विद्यार्थीहरूको सिओई आयो, यो यो विद्यार्थीहरूको सिओई आएको छैन, यो यो विद्यार्थीहरूको चाहिँ यो यो कारणले गर्दाखेरि सिओई रिजेक्ट भएको छ भनेर चाहिँ रिजनहरू पठाउने हो। त्यो पठाइरहँदाखेरि र कन्सल्टेन्सीले पनि सबै डेटहरू चाहिँ सबै स्टुडेन्टहरूको डाटाहरू चाहिँ कलेक्ट गरिसकेपछि स्टुडेन्टहरूमा मध्ये पनि सिओई आउने स्टुडेन्टहरूको डाटा र सिओई नआउने स्टुडेन्टहरूको डाटा र रिजेक्ट हुने स्टुडेन्टहरूको डाटा कलेक्ट गर्दै गर्दाखेरि कति टाइम लगाउँछ भन्ने कुरा है। त्यसपछि टाइम लगाइसकेपछि तपाईँलाई कहिले प्रोभाइड गर्छ भन्ने कुरा है। मे 27 Fukuoka, May 24 Osaka, Nagoya, Kyoto, Okinawa, र मे 22, 23 योकोहामा, त्यसै गरेर मे 19 है, मे 19 भनेको भोलि है, मे 19 चाहिँ नागोया इमिग्रेसन सिजोका छ, हिरोसीमा छ है। हिरोसीमाको पनि भोलि नै मे 19 मा नै आउँछ है, मे 19 र 20मा। त्यसै गरी मे 17, 16 र 18 भनेको आजसम्मको डेटमा चाहिँ टोकियो इमिग्रेसनले फालिसकेको छ र फालिसक्दाखेरि चाहिँ अब चाहिँ कलेक्सन हुँदैछ होइन। र पनि अझै फाइनली सबै स्कुलहरूको चाहिँ सिओई फालिसकेको छैन र तपाईँहरूको बाँकी पनि हुनसक्छ है। मेरो त ला आएन भनेर नडराउनु होला र इनकेस आइसकेको छ भने पनि स्कुलहरूमा चाहिँ कलेक्ट हुँदैछ, रुजु हुँदैछ र रुजु भइरहँदाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ प्रोभाइड गर्नुको लागि चाहिँ ढिला हुनसक्छ है। र अन्य बाँकी भएको इमिग्रेसनहरूले पनि तपाईँहरूलाई मे 30 भित्र चाहिँ सिओई प्रोभाइड गर्छ यो बिचमा चाहिँ, किनभने मैले कतिपय यो मलाई जानकारी भएको ठाउँहरूको मात्रै सिओई डेट प्रोभाइड गरेको छु र फेरि बाँकी डेटहरू मलाई प्राप्त भयो भने है, सिओई आउने डेटहरू फेरि अझै पनि बाँकी छ, अझै पनि कतिपय ठाउँहरूको बाँकी छ। मलाई फुकुओका लगायत धेरै ठाउँहरूबाट सोधिरहनुहुन्छ है। जति पनि साथीहरूको अझै पनि सिओई कुन ठाउँको यो ठाउँको मलाई अझै स्पष्ट भएन, प्रष्ट भएन भन्नुहुन्छ भने मलाई तल कमेन्टमा कमेन्ट गर्नुहोला है। तपाईँको कमेन्टलाई मैले प्रतिक्रिया दिने प्रयास गर्नेछु। र अब भने सायद भोलि चाहिँ नागोया इमिग्रेसनको तपाईँहरूको माझमा चाहिँ सिओई आउँदैछ है, कस्तो हुन्छ के हुन्छ म भोलि साँझ चाहिँ म तपाईँहरू माझमा चाहिँ लाइभ बस्न पनि सक्छु। युट्युबसँग मसँग कनेक्ट भएर बस्नुहोला। त्यसपछि म तपाईँहरूको माझमा फेरि धेरै कुराहरू गर्ने एउटा मौका पनि प्राप्त हुनेछ मलाई। भोलि साँझ म तपाईँहरूको माझमा लाइभ आउन सक्छु है, किनभने यो अलिकति यो इमिग्रेसनले चाहिँ तपाईँहरूलाई चाहिँ सिओई प्रोभाइड गर्ने टाइम पनि छ र अलिकति स्ट्रङ, अलिकति कडा पनि गरिराखेको छ। यो टाइममा चाहिँ तपाईँहरूलाई धेरै कुरा थाहा नभएको पनि हुनसक्छ। तपाईँले सोधेका प्रश्नहरूको उत्तर चाहिँ मैले भोलि बेलुका लाइभ मार्फत चाहिँ प्रोभाइड गर्ने प्रयास गर्नेछु। आजको भिडियो जति पनि साथीहरूले सिओई पर्खेर बस्नुभएको छ उहाँहरूलाई चाहिँ प्रोभाइड गर्नुहोला होइन। सिओई आयो भने तपाईँहरूलाई अल the best, आएन भने पनि नआत्तिनु होला। हामीसँग धेरै बाटोहरू छ, कुन बाटोबाट तपाईँ जापान प्रवेश गर्ने त्यसको बारेमा भिजाका प्रकारहरू धेरै छ। यदि तपाईँ मेहनतिलो हुनुहुन्छ, गाम्बात्य गर्नुहुन्छ भने चाहिँ तपाईँलाई जापानले चाहिँ welcome गर्छ। नडराइकन ढुक्कसँग भाषा पढ्नुहोस्, भाषा पढेर आफ्नो स्किल बनाउनुहोस्। त्यस पछाडि तपाईँलाई जापानले कुनै पनि हालतमा जापान आउनुबाट रोक्दैन। अल the best सबैजनालाई। आजको भिडियो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव भने प्रतिक्रिया दिनुहोला। यदि तपाईँको ठाउँको बारेमा तपाईँलाई सिओई डेट प्राप्त भएको छैन भने चाहिँ मलाई कमेन्टमा आफ्नो प्रतिक्रिया प्रस्तुत गर्नुहोला। र आजलाई भने यति नै, फेरि म तपाईँहरूको माझमा भोलि बेलुका भेट्ने बाचासहित छुटिन्छु। तपाईँको बाँकी पल शुभ बितोस्। अल the best सबैजनालाई। Bye bye.